जति बेला नेपालमा प्रजातन्त्र थियो, जति बेला नेपालमा राजतन्त्र थियो, त्यति बेला जनताहरूले न चाहिँ 10 जना भेला भएर चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गर्ने वातावरण थियो, न चाहिँ स्वतन्त्र रूपले चाहिँ पत्रकार एउटा राज्यको चौथो अङ्ग मिडियाले लेख्न र छाप्न पाउँथे, हैन। यदि रेडियो नेपाललाई पनि एउटा मुट्ठीभरको कब्जामा राखेर चाहिँ रेडियो नेपाललाई पनि आफ्नो गुणगान गाउनका निमित्त मात्र उसले कार्यक्रम सञ्चालन गर्न दिन्थ्यो, रेडियोमा चाहिँ बोल्न दिने गर्थ्यो, हैन। त्यस्ता घटनाहरू चाहिँ छन् जो कि राजतन्त्रलाई सम्झिँदा र प्रजातन्त्रलाई चाहिँ सम्झिँदा निकै कहाली लाग्दा घटनाहरू चाहिँ घटिरहेका थिए। ती कहाली लाग्दा घटनाहरू मध्येको एउटा घटना चाहिँ म तपाईहरुलाई चाहिँ अहिले देखाउनेछु, हैन। धेरै घटनाहरू भए, जस्तै पोखरामा नमिता सुस्मिता काण्ड भयो, बलात्कार पछिको हत्या, त्यसको लेखाजोखा छैन, हैन। अनि धनकुटामा चाहिँ छिन्ताङमा घटना भयो, 3 दिनको सुत्केरीसहित 16 जनाको चाहिँ हत्या गरेर मारियो, विभत्स हत्या गरियो, हैन। धेरैजनालाई चाहिँ लखेटी लखेटी भिरबाट चाहिँ खसालेर चाहिँ मारियो, है। धेरैजनालाई चाहिँ छोपेर जेलमा राखेर विभिन्न किसिमको चाहिँ सास्ती दियो, हैन। यस्ता कहाली लाग्दा घटनाहरू चाहिँ धेरै भए। राजतन्त्रको बेला जति बेला राजाको विरुद्ध चाहिँ बोल्थे, राजाको विरुद्ध प्रश्न गर्थे, हैन, राजखानदानको बारेमा चाहिँ प्रश्न गर्थे, हैन, प्रजातन्त्रको विरुद्धमा चाहिँ बोल्न थाल्थे, हैन। त्यो व्यक्तिहरू सायद अझै पनि कटघरामा हुनुपर्छ। दरबार हत्याकाण्ड भयो, त्यो राज संस्थाभित्रैबाट भएको हो। यदि होइन थियो भने अहिलेसम्म चाहिँ पक्राउ किन परेन? एउटा राज परिवारको हत्या हुँदा किन चाहिँ सार्वजनिक भएन? किन चाहिँ त्यो हत्यारा चाहिँ पक्राउ परेन? राजतन्त्र भनेर अहिले राजतन्त्रको चाहिँ अवशेषहरू, केही झुन्डहरू चाहिँ, केही पश्चगामी तत्त्वहरू चाहिँ, हैन, त्यो तत्त्वहरू चाहिँ अहिले गणतन्त्रमा चाहिँ सलबलाइरहेका छन् के, हैन, छटपटी भइरहेको छ उनलाई चाहिँ। हिजोको सम्मान, हिजोको चाहिँ लुटतन्त्र, हैन, हिजोको चाहिँ ऐश आरामको जिन्दगी उनीहरूलाई अहिले भोग्न निकै भारी परिरहेको छ। हिजो राजतन्त्रमा राजतन्त्र मार्फत चाहिँ संस्थागत गरिएको यो चार जात चार वर्ण जुन भनिन्छ नि, यो पनि राजतन्त्रले संस्थागत गरेरै लिएर आएको। अहिलेसम्म जनताले भोगेका शास्तिहरू अहिलेसम्म 10 वर्ष जनयुद्ध लडेर गणतन्त्र स्थापना भइसक्दा पनि अझै यो शास्ति चाहिँ अझै नेपाली जनताले भोगिरहेका छन् भने राजतन्त्रका केही झुन्डमुन्डहरू चाहिँ अझै पनि सलबल्याउँदै म चाहिँ सिंहदरबारभित्र लिएर दरबारभित्र छिराउँछु भन्ने झुन्डहरू पनि छन्, है। कोही मेडिकल माफियाहरू चाहिँ छन्, कोही चाहिँ भूमाफियाहरू छन्। ती माफियाहरूले चाहिँ भन्दैछन् अब राजालाई चाहिँ म दरबारभित्र छिराउँछु, होइन, तिमीहरूलाई चाहिँ दरबारमा चाहिँ दरबारबाट चाहिँ तिमीहरूलाई चाहिँ गल हत्याएर चाहिँ निकालेको चाहिँ बिर्स्यौ, पुनः त्यही जनयुद्ध चाहिँ चाहन्छौ? 10 वर्ष जनयुद्ध के का लागि लडिएको थियो? त्यो निरङ्कुश राज संस्था विरुद्ध थिएन, त्यो जनताले भोगेका शास्ति विरुद्ध थिएन। जनताले भोगेका अनगिन्ती शास्तिहरू छन्, दुःख पीडाहरू छन्, त्यसको विरुद्ध थिएन। जनतालाई चाहिँ मानव मान्छे मान्छे बिच चाहिँ अपमान गर्ने जुन चाहिँ त्यो संस्था थियो, सङ्गठन थियो, जुन चाहिँ त्यो नस्लवादी थियो, नस्लवादी चरित्रको थियो, दलाल थियो, पुँजीवादी थियो, हैन। त्यो दलाल पुँजीवादी राज संस्थाले अहिले म राजा ल्याउँछु भनेर के सम्भव छ? तपाईहरुलाई विश्वास लाग्छ? यस्ता कहाली लाग्दा घटनाहरू चाहिँ जनताले चाहिँ भोगेको घटनाहरू त छँदैछ नि। यो घटनाहरू मध्येको चाहिँ एउटा यो रोल्पा जिल्लाको घटना हो, जो कि जनविद्रोह चाहिँ रोल्पा जिल्लाबाटै स्थापना भएको थियो, सुरु गरिएको थियो है। फागुन 1 गते चाहिँ रोल्पा जिल्लाबाटै माओवादीको नेतृत्वमा चाहिँ जनविद्रोह सुरु गरिएको थियो। के का लागि थियो? यो गणतन्त्र स्थापनाका लागि थियो। यत्रो 17,000 चाहिँ बलिदान के का लागि दियो? यो 17,000 मार्ने हत्यारा चाहिँ को थियो? त्यही राजतन्त्र, त्यही निरङ्कुश राज खानदान थियो त्यो, होइन? बन्दुकको आडमा चाहिँ शाही सेनाहरूलाई चाहिँ परिचालन गरेर सर्वसाधारणलाई समेत चाहिँ छोपी छोपी चाहिँ हत्या गरेका, विभत्स हत्या गरेका घटनाहरू चाहिँ धेरै छन्। ती कहाली लाग्दा घटनाहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ मैले चाहिँ सबै घटनाहरूलाई चाहिँ समावेश गर्न सकिनँ, त्यसमा चाहिँ म पनि क्षमा प्रार्थी छु। यी घटनाहरू चाहिँ मेरो फेसबुक पेजबाट चाहिँ धेरै किसिमका घटनाहरू चाहिँ सार्वजनिक भइरहेका छन्। ती घटनाहरूलाई यदि तपाईँहरूले चाहिँ खोज्नुभयो भने, भेट्नुभयो भने चाहिँ अझै पनि पाउनुहुन्छ है। जति बेला जनविद्रोहका लागि चाहिँ नेकपा माओवादीले चाहिँ नेतृत्व गरेर चाहिँ भूमिगत भए र जङ्गल पसे, त्यति बेलासम्म पनि नेपाली जनताले चाहिँ विभिन्न किसिमका शास्तिहरू, विभिन्न किसिमका चाहिँ हत्या हिंसाहरू चाहिँ भोग्नु पर्यो, होइन? सर्वसाधारणलाई पनि माओवादी हो भने, आतङ्ककारी हो भनेर चाहिँ विभिन्न किसिमले मारे। हो, आतङ्ककारी हो माओवादी हो, किनकि त्यही आतङ्ककारीले चाहिँ अहिले तिमीहरूलाई चाहिँ अहिले बोल्न सिकाइरहेको छ, तिमीहरूलाई चाहिँ स्वतन्त्रता दिइरहेको छ, महिला अधिकारको लागि दिइरहेको छ, होइन? दलितहरूको लागि चाहिँ अहिले बोल्न सक्ने भएको छ, दलितहरूलाई चाहिँ संसदमा लिएर चाहिँ छिराएको छ, जनजातिलाई चाहिँ संसदमा लिएर छिराएको छ। त्यही माओवादी हो, त्यही आतङ्ककारीले छिराएको हो। अब अहिले पनि ती झुन्डमुन्ड र ती झुन्डमुन्डका अवशेषहरू, ती मिटर ब्याजीहरू अहिले पनि सलबल्याउँदैछन्। तिनीहरूलाई गणतन्त्रले चाहिँ जिना हराम गरेको छ, होइन? यो जिना हराम भइसकेपछि उनीहरूले चाहिँ अहिले नेपालको राष्ट्रिय जनावर गाई बेच्न छोडेर राज संस्था चाहिँ मलाई चाहिन्छ, राष्ट्र बचाउनु पर्छ भनेर चाहिँ सलबलाइरहेको देख्दाखेरि मलाई आश्चर्य लाग्छ। प्रधानमन्त्री खड्का ओलीले भनेको बोली चाहिँ सापट्टि लिएर बोल्नु पर्यो, मलाई आश्चर्य लाग्छ। के यो सम्भव छ? के नेपाली जनतालाई यो स्वीकार छ? जो कि एउटा महिलाको अनुहार राम्रो हुन्थ्यो भने त्यो महिला चाहिँ कुन बेला कति बेला चाहिँ बलात्कार भएर चाहिँ मारिन्छ अत्तोपत्तो हुँदैन थियो। न जनता महिलाको चाहिँ स्थान थियो, न चाहिँ सर्वसाधारण जनताको स्थान थियो, न चाहिँ गरिब तल्लीन रहेका चाहिँ गरिब जनता दलित समुदायको चाहिँ स्थान थियो, न चाहिँ जनजातिको स्थान थियो। कुनै कसैको पनि स्थान थिएन र अस्तित्व थिएन। सबैका पहिचानहरूलाई चाहिँ नामेट गरेर एकलौटी हिन्दू धर्म सापेक्ष राष्ट्र, हिन्दू राज्य बनाएर जनतालाई चाहिँ घोडा बनाएर, जनतालाई चाहिँ दास बनाएर हैन उसले चाहिँ एकलौटी राजतन्त्र चाहिँ 240 वर्षसम्म चाहिँ तल्लीन भएर चाहिँ लागू गर्यो। त्यो राजतन्त्र अन्त हुने नै थियो, तर अन्त भएरै छाड्यो। अहिले पनि त्यही राजतन्त्रका झुन्डमुन्डहरू चाहिँ सल्बल्याएको देख्दा मलाई अनौठो लाग्छ। के सम्भव छ? यो भिडियो तपाईँहरूले चाहिँ हेर्नुहोला। नेपाली जनताका छोराछोरी छोरीहरूले चाहिँ कसरी चाहिँ सास्ती भोगिरहेका थिए। नेपाली जनताका छोरीहरू है, ती सुन्दरी कहाली लाग्दा कलिला उमेरकी बालबालिकाहरू होइन, बालिकाहरू चाहिँ कसरी चाहिँ चिच्याइरहेका थिए, कसरी चाहिँ बचाउ भनिरहेका थिए। त्यो याद त्यो अहिलेका राजावादी राज संस्थाका चाहिँ झुन्डमुन्डहरू र चम्चेहरूले चाहिँ बुझुन् र यो भिडियो चाहिँ हेरुन्, अन्तिमसम्म हेरुन्। भिडियो चाहिँ लामो भइसक्यो, भिडियो लामो भए पनि अन्तिमसम्म चाहिँ हेरिदिनु होला। धन्यवाद। यो भिडियो चाहिँ अनिवार्य हेर्नु होला है त।
यो जो स्थानमा तपाईँ हामी बसेर अन्तर्वार्ता गर्दैछौँ, यो स्थानमा मेरो बहिनीलाई चाहिँ लगभग 16 जना प्रहरी, 15-16 जना प्रहरीहरूले जबरजस्ती बलात्कार गरेको स्थान हो यो।
हामी बसिरहेका छौँ यही ठाउँमा है, राति ल्याएर।
यही ठाउँमा रातिको समयमा। यो गाउँ नजिक छ, यो गाउँ अब चाहिँ यहाँ यति घरहरू छ, केही अब चाहिँ आफन्तहरूले ढोकाहरू खोलेर चेवा गरेको, बहिनीको चित्कार चाहिँ सुनेको चाहिँ मलाई सुन्नमा आएको थियो।
यो बस्तीहरू त्यो बेलामा थियो होला नि छ होइन?
थियो थियो थियो, अहिले पनि थियो। तुलसी विक, त्यसपछि रामकली विक, मान्डोज विकको आमा हुनुहुन्छ उहाँ, अहिले मान्डोज विक मेरो भाइ गोत्र भाइ साथमै हुनुहुन्छ, उहाँसँगै उ गरेको। अब चाहिँ रातिको समयमा त्यसरी चाहिँ यहाँ लिएर अङ्गभङ्ग गरेको र यहाँबाट तल अरनीको मावि, नुवागाउँ अरनीको माविमा लगेर बहिनीको चाहिँ पछाडिपट्टि यसरी चाहिँ दुईवटा हात खपेर खिल ठोकेर यसरी चाहिँ पछाडि बाँधेर चाहिँ उनीहरूले चाहिँ ट्र्याक्टरमा हालेर चाहिँ होलेरी चौकीमा लगे,
ए त्यो काटिहाल्ने रहेछ सर।
काटी हानेर लगे। त्यसपछि चाहिँ त्यही सालमा करैतीका दुईजना मान्छेहरूलाई पनि चौखे बजारमा सामान लिन गएकोमा छोपेर मारेको थियो त्यो मान्छेले, सामान्य नागरिकलाई।
सामान्य नागरिकलाई तपाईँले जब खबर पाउनुभयो त्यसपछि तपाईँले के पहल गर्नुभयो सर?
म चाहिँ मैले गर्ने अवस्थै थिएन त्यति बेला।
थिएन है?
दुश्मनको हातमा परिसक्यो, प्रहरीहरूले छोपिसक्यो भने त मारिहाल्थ्यो। सुन्नमा हामीलाई के आएको थियो भने कोही एमालेका मान्छे कोही आउँछ भने अब हामीले छोडिदिन सक्छौँ भन्ने खालको सुइँको त हामीले पाएका थियौँ, तर कोही अब त्यो जिम्मेवारी लिने आँट गरेनन्, यहाँबाट गएनन् कोही पनि।
एहे
त्यसपछि फागुनको 24 गते छोपेर लगेको हो र उसले चाहिँ लामो समयसम्म दिनभरि चाहिँ चामल केलाउन लगाउने बहिनीलाई, रातिको समयमा अभद्र व्यवहार गर्ने चौकीभित्र।
हो हो, त्यो चौकीभित्र
त्यसपछि त्यो पुरानो चौकी जहाँनिर छ त्यहाँ पुरानो चौकी स्थानमा।
हो
त्यसपछि दिउँसोको समय के अरे अब रातिको समयमा बेइज्जती गर्ने उसलाई चाहिँ।
हो
त्यसपछि वैशाखको 9 गते राति चाहिँ उनीहरूले चाहिँ मलाई सुन्नमा नजिकका समुदायबाट सुनेको कुरा मैले अनुसन्धान गर्दाखेरि मैले सुनेको कुरा, बहिनीले चाहिँ त्यहाँ पहिला चाहिँ कोठामा, घरकै कोठामा, त्यो लेन्टरवाला घरको कोठामा चाहिँ मट्टीतेल हालेर आगो लगायो, जिउँदै आगो लगायो भन्ने कुरा आएको छ बहिनीलाई।
हो, वरिपरिकाबाट सुनेको बहिनीलाई।
त्यसपछि त्यहाँ प्राण नगइसकेपछि घिसारेर त्यो पुरानो चौकीको अलि माथितिर लगेर पहिले खाल्डो खनेर राखेको हुन्थ्यो त्यो इन्सपेक्टर, त्यो त्यहाँ लगेर मार्यो भन्ने सुन्नमा आएको छ। तर मैले सात लास चाहिँ बहिनीको अहिलेसम्म देखेको छैन।
गर्दा गर्दा यहीँनिर यही यो पारि त्यो एउटा बुटा छ, त्यहीँनिर हामी आएर सुन्दाखेरि दिदीको चाहिँ यहाँ अभद्र व्यवहार भयो।
हो।
हामी के गर्नु त्यो बेला बोल्ने हाम्रो अवस्था छैन थियो। कोही माथि गएर फायरिङ गरेको छ, कोही कता कराएको छ, दिदीले यहाँ इज्जत बिज्जत सब भएको सर। अनि त्यसपछि लगे तल नुहाउँतिर लगे, दाइ त्यही बेला उता हुनुहुन्थ्यो, हामी फेरि गयौँ यताबाट ठ्याक्कै नुहाउँ त्यो दुईफुल भन्ने ठाउँमा झन्डै भेटघाट भयो तिनीहरूसँग। दाइले सूचना दिन हामी गएको, उनीहरू पनि त्यहीँबाट गइरहेका,
ए तपाईँहरूले चाहिँ उहाँलाई सूचना दिनलाई निस्किनु भयो।
दाइले सूचना दिँदा म गएको, हामी दुईजना थियौँ।
ए
अनि झन्डै हाम्रो पनि अब त्यहाँ हामीलाई पनि मार्थ्यो होला, अलिकति बचेर गयौँ।
हजुर,
अनि त्यसपछि होलेरी लग्यो यताउति भन्ने गरेर पछि दिदीले कहाँ माऱ्यो कस्तो गर्यो हामी एकदमै अहिलेसम्म हामीलाई कुनै जानकारी छैन सर, बेपत्तै हो।
बेपत्तै हुनुहुन्छ है।